साथीहरू नमस्ते, सेवा हजुरहरू सबैले मेरो च्यानलमा फेरि पनि स्वागत छ। कस्तो कालो आएको, म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि अहिले चाहिँ घाम लागिसकेको छ, दिउँसोको 12 बजिसकेको छ। अनि म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु है। फर्मबाटै मेरो भिडियो जहिले फर्मबाटै आउँछ, फर्ममै सीमित हुन्छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ जाडो एकदमै बढेको छ है, एकदमै बढेको छ। अनि सुँगुरहरूको रोग नगएर तनाव छ, धेरै तनाव छ। मेरो माउले दाना नखाएर अब मेरोमा सरेको छ है, भेनाहरूको भयो भयो, अब मेरोमा सरेर कस्तो तनाव छ। माउले दाना नखाएर है, तर रोग हो कि त्यो के हो मैले बुझ्नै सकेको छैन क्या। अस्ति मैले के भन्छ हामी त्यो माउको डुर त के भन्छ भत्किएको छ नि त, अनि माउको डुर टाल्नुपर्छ भनेर त्यो माउलाई चाहिँ यो पाठाहरूसँगै, यहाँ हेर्नुहोस् है पछाडि, यो पाठाहरूसँगै राखेको थिएँ। यहाँ यो यहाँबाट के भन्छ यो भत्काइदियो, यो भत्काएको थियो नि त, यो तपाईँहरूले देख्नुभएको थियो अस्ति मैले तपाईँहरूलाई भिडियोमा भनिरहेको थिएँ, यहाँ अलिअलि भत्किएको थियो नि, त्यो भत्किएकोबाट चाहिँ अझ धेरै भत्काएछ माउले चाहिँ। अनि माउले भत्कायो, पाठाहरू गटङटङ यता आयो। अनि फेरि मैले सोचेँ यता दुईजनालाई सँगै राखौँ, यो यसरी नै सँगै राखौँ एक दुई दिन, अनि यहाँ डोर टालौँ भनेर डोर पनि टाल्नुभयो मेरो हस्बेन्डले। यहाँ हेर्नुहोस् अलिक ठुलो बनायो, किनभने अब यो पाठाहरू मजाले हुर्किँदैछ, कटिङको भएपछि यो के भन्छ ठुलो हुन्छ, ए सानो हुन्छ, तिनीहरूको लागि भनेर डोर पनि टाल्नुभयो। अनि यो माउ चाहिँ तर्सिने छ कि साह्रै, यो तर्सिने माउ सुँगुर छ, अलिकति केही गर्नु हुँदैन, तर्सिन्छ, के काट्न आँट्यो कि मार्न आँट्यो भन्दै। अनि यहाँ यो दुईवटा यत्रो यत्रो यो प्वाल छ नि, यस्तो यतिको यो दुईवटा प्वाल त्यो तल पनि छ नि, त्यो चाहिँ आत्तिएर झ्याम्मै त्यस्तो दुईवटा यो बाँसको बिचबाट त्यो खुल्लै थियो, यो टिन थिएन, यो टिन निकालेको थियौँ हामीले, किनभने सुँगुर यता पाठाहरू त अब छिरि नै हाल्छ त्यति सानो दुलोबाट, तर यो माउ ठुलो त छिर्नु सक्दैन। अनि त्यो तर्स्यो, हामीले छे गर्दा तर्स्यो, अनि झ्याम्मै यताबाट आयो क्या, त्यो उफ्रियो यो सानो दुलोबाट झ्याम्मै झ्याम्मै उफ्रिँदाखेरि चाहिँ त्यसको खुट्टा त्यसमा अल्झेर फ्र्याक्चर भयो क्या। अनि त्यहाँबाट दाना खाएको छैन, उठ्नु सकेको छैन, उसको पाता उठाउनु सकेको छैन है। अनि त्यो पनि प्रब्लम छ। अनि त्यहाँबाट दाना पनि मजाले खाएको छैन है। अब त्यो खुट्टा उसको दुखेर हो कि कम्मरदेखि मुनि चलाउनु सकेको छैन, जबरजस्ती उठ्छ उठायो भने है। अनि त्यो हो कि के हो अनि बुझ्न सकेको छैन। अनि एक त माउ ब्याउने माउ हो, अहिले यो अहिले के अरे त मङ्सिर, अहिले मङ्सिर पहिलो हप्ता भइरहेछ नि त। अनि अब मङ्सिर पहिलो हप्तामा ब्याउनु पर्ने, यो ब्याएको पनि छैन। अनि एकदमै ठुलो गल्ती चाहिँ साथीहरू के भयो भने चाहिँ के भन्छ यो अब जुन दिन भाले लागेको छ नि, अब जस्तै अब कार्तिक वैशाख जेठ असार साउन भदौ असोज साउनमा लागेको होइन, यो साउन भदौ असोज कार्तिक मङ्सिर साउनमा लागेको, तर साउन कति गति लागेको त्यही टिप्नु मिस्टेक भयो क्या। तपाईँहरूले पनि माउ पाल्नु हुँदैछ भने चाहिँ नि जुन दिन भाले लागेको छ नि, जुन दिन भाले लगाएको दिन चाहिँ टक्क अब 8 गते लागेको भने चाहिँ त्यो 8 गते चाहिँ क्यालेन्डरमा या कुनै के कपीमा टिपी नै राख्नुपर्ने रहेछ क्या। टिपिराखेपछि चाहिँ ठ्याक्क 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 दिन थाहा हुने क्या। यसको चाहिँ मैले टिपिनँ, त्यो माथि अगाडिको माउ थियो नि, यो यिनीहरूकै माउ, यो कालो कालो दुइटा छ नि, यिनीहरूकै माउको चाहिँ मैले ठ्याक्क टिपिराखेको थिएँ। त्यसको चाहिँ टिपेपछि यति दिनमा ब्याउने रहेछ, आजभोलि ब्याउने रहेछ भन्ने थाहा भयो क्या। तर यो माउको चाहिँ मैले टिप्नु मिस्टेक गरेँ, टिपिनँ क्या, ए जहिले भए पनि ब्याउने त हो भनेर। फेरि त्यतिखेर भाले लागेको बेलामा घरमा पनि थिइनँ, बुढाहरूले लाउनु भयो भाले लिएर। अनि हेर्नुहोस् न, थाहै छैन यसले कहिले ब्याउँछ, ब्याउँछ या ब्याउँदैन, पेट हेर्दा त ब्याउँदैनै जस्तो छ पहिलो। अनि फेरि अरूले भन्छ पहिलो हप्ता पहिलो बेत हो, पहिलो बेतमा पेट देख्दैन भन्छ है। तर धेरै कन्फ्युज भयो क्या, मैले टिपिराखेको भए चाहिँ अब यो हप्तामा हो कि बा अर्को हप्तामा मङ्सिरको सेकेन्ड हप्तामा ब्याउँथ्यो कि तेस्रो हप्तामा ब्याउँथ्यो त्यो थाहा हुन्थ्यो, यति गते ब्याउँथ्यो भने। तर टिपिनँ, एकदमै ठुलो गल्ती भयो साथीहरू, टिप्दै टिपिनँ, गते टिपेको भए थाहा हुन्थ्यो। अनि अब ब्याउँछ ब्याउँदैन त्यो पनि थाहा छैन। अनि यसको साथीहरू चाहिँ अस्ति मैले तपाईँलाई भनेँ त 2,50,000 त्यस्तै समथिङ साट्यो भनेर, त्यसकै साथी हो यो। अनि यसलाई चाहिँ हामीले अब माउ होइन, अब आज टेस्ट गर्छौँ। अनि माउ होइन भने चाहिँ यसलाई हामी काट्ने डिसाइड गर्दैछौँ, बुढाबुढीले सल्लाह गर्दैछौँ। किनभने अब खुट्टा यसको दुखेर दाना पनि एक त खानु सकेको छैन है। अनि अब यसलाई राखिराखौँ भने पनि अब त्यत्तिकै त्यत्तिकै मर्छ। अब मऱ्यो भने त हामीलाई धेरै ठुलै घाटा हुन्छ होइन। अनि यसलाई काट्ने विचार गरेको छौँ। माउ होइन भने चाहिँ, अब माउ हो भने चाहिँ त्यत्तिकै राख्ने, किनभने अब पापै लाग्छ माउ भयो भने त काट्नु पनि होइन। अब अनि माउ होइन भने चाहिँ हामी यसलाई काट्ने विचार गरेको छौँ। अब आज भरेसम्म टेस्ट गर्छन्। अनि सबैलाई अब फेरि मान्छे जस्तो टेस्ट गर्ने यस्तो हुँदैन कि त ठुलो उता पशु हस्पिटलमै जानु पऱ्यो, हस्पिटलमै जानु पऱ्यो टेस्ट गर्न होइन। अनि अब एक दुईजना देखाउँछ माउ हो कि होइन भनेर। अनि अब पहिला पहिलादेखि सुँगुर पाल्नेहरूलाई त थाहा हुन्छ नि त, टक्क हेर्दै बित्तिकै थाहा हुन्छ नि त। अनि आखिर होइन रहेछ भने चाहिँ यसलाई भोलि नै काट्ने हामीले चाहिँ डिसाइड गरेको छौँ। अब के हुन्छ तपाईँहरूलाई म अपडेट दिने नै छु। अनि एकदम ठुलो गल्ती चाहिँ त्यही हो साथीहरू, टिपिराखेको भए थाहा पनि हुन्थ्यो यति ब्याउँछ। अनि अब जस्तै अब यो हप्ता भोलि ब्याएन भने अर्को हप्तामा ब्याउँछ भने त्यतिन्जेलसम्म त कुर्नु हुन्थ्यो नि। तर हेर्नुहोस् न, मङ्सिर पहिलो हप्ता सिद्धिनु आँटिसक्यो, तर ब्याउने सुरसार छैन यसको। त्यही माथि खुट्टा फ्र्याक्चर भएर बिचरा सिकिस्तै छ। अनि त्यो अलिकति झार लगाइदिएको थिएँ, घाँस चाहिँ खानु सक्छ, त्यहीँ फ्यालिदिएको घाँस चाहिँ मजाले खान्छ, तर फेरि दाना उठेर यहाँ आएर डुरमा आएर खानु सक्दैन। अनि अघि हामीले दाना पानी चाहिँ सबै गरिसक्यौँ। कस्तो हिचकी आयो क्या मलाई, कस्तो सम्झ्यो हिचकी आयो। अहिले भात खाएर म भात खानु बित्तिकै आएर भिडियो बनाउनु थालेको। आजको लागि मैले भिडियो बनाएको छैन नि त। अनि भुपू अहिलेसम्म जस्तो छ, बुढा त घरमै छ। अनि हेर्नुहोस् है, जाडो महिना आयो, पराल हालिदिनुपर्छ भनेर पराल हालिदिएको। हेर्नुहोस् यति छिटो हालिदिएको एक दुई मिनटमै यस्तो चिसो पार्छ। परालमा सुत्दैन, पराल यता यता ठेल्छ, उनीहरूको थुतुनाले यता यता ठेल्छ, अनि परालमा चाहिँ सुत्दैन। अनि पराल हालिदिनु पनि पर्छ, जाडो एकदमै छ, यस्तो सिमेन्टमा एकदमै जाडो भनेर है। तर परालमा यिनीहरू सुत्ने होइन, पराल एकैछिनमा चिसो बनाउँछ। अनि यहाँ झन् सासानो पार्छ, यिनीहरूलाई पनि यस्तै छ हालत, हेर्नुहोस् न। खोलाबाट आएको सुँगुर चाहिँ भाले परेछ, यत्रो भयो भाले, अहिले चाहिँ यत्रो भएको छ हेर्नुहोस्। यसो चाहिँ पहिल्यै यो बिरामी पहिल्यै थिएछ, खोलामा बग्नुभन्दा अगाडि नै खुट्टाहरू पहिल्यै थियो कि बा खोलामा बग्दाखेरि त्यो ढुङ्गातिर ठोकेर हो कि यसको दुइटै खुट्टा चारटै खुट्टा फेरि मजाले हिँड्नु सक्दैन, फ्याच्याङ फ्याच्याङ हिँड्दै दाना खान आउँछ। दाना चाहिँ मजाले नै खान्छ यसले, अहिले खानु मजाले उठ्छ खान्छ त्यो साथीहरू। अनि अहिले चाहिँ मेरो भेनाको सुँगुरहरू अझै नै मर्दै नै छ है। मेरोमा चाहिँ अहिलेसम्म छुएको छैन, मजाले नै दाना खाँदैछ। तर आज भोलि रोग लाग्छ भन्ने डर चाहिँ मनमा भइरहेको छ। यो चाहिँ स्कुलबाट आएको त्यो के भन्छ अब जस्तै लौकाहरू तासेको कोपीको पत्ताहरू आउँछ क्या, त्यो चाहिँ अब रानीको लागि म ल्याउँछु। यहाँ भेनाको एउटा माउ छ, यिनीहरूको पनि टिपेको छ कि टिपेको छैन। यहाँ दुईवटा छ। हाम्रो फर्ममा चाहिँ यसपालि कुनै कटिङको सुँगुर छैन क्या, न भेनाको छ न मेरो छ, सबै यस्तो पाठाहरू मात्रै छ। हेर्नुहोस् न, अघि मात्रै सोरेको कति छिटो फोहोर पार्छ। दाना कुनै सुतिरहेछ दाना खाएर, कुनै मोटो मोटो हेर्नुहोस् न, पुटुक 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 हेर्नुहोस् न, पुटुक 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 दाना खाएर है। रहरै लाग्दो चाहिँ यो सुँगुर लाग्छ क्या मलाई साथीहरू। मेरो यति फर्ममा, मेरो फर्ममा भेनाहरूको त अब कुनै पनि, तर यति भरि फर्ममा मेरो रहरै लाग्दो सुँगुरहरू चाहिँ यति छ। 1 2 3 4 5 7वटा छ। कस्तो दामी छ यिनीहरू चाहिँ मजाले। यो चाहिँ अलिक फर्किएको छैन, यो अलिक लिउते छ, लुते। यसलाई के परेको छ यो अलिक बढ्दैन। अरू चाहिँ यो दाना खाँदा पनि पुटुक पुटुक हुन्छ कि, पुटुक पुटुक हुन्छ होइन। अनि सेकेन्डमा चाहिँ यो लाग्छ साथीहरू मलाई सुँगुर। यिनीहरू पनि पुटुक पुटुकको छ नि दाना खाएपछि। तर एउटालाई लट्ठ्याएको रहेन रहेछ, एउटा भाले नै भएको रहेछ, त्यसलाई लट्ठ्याउनु छ है। अनि यो यिनीहरू पाठा त साह्रै के भएको भएको, खोर ठुलो भएको कि के भएको, सबै बढेकै देख्दिनँ मैले।
यहाँ चाहिँ अब डुर भत्किएको थियो अनि टाल्यौँ अनि अलिक बढायो है। अनि त्यहाँ भत्किएको थिएछ। अनि अब यो सफा गरेर भोलितिर त्यो पाठाहरूलाई, यो पाठाहरूलाई यता राख्ने, यो पाठाहरूलाई त्यो डुरमै अटेन, दाना खानै अटेन, त्यो अटेन, दाना खानु पनि अटेन भने कुनैले खानु पाए भने पनि सुँगुरहरू हच्किने हुन्छ है साथीहरू। त्यो पनि ध्यान दिनुहोस् है। तपाईँहरूले फर्म बनाउँदाखेरि एकदमै धेरै राम्रो फर्ममा गएर एकचोटि हेरेर मात्रै फर्म बनाउनुहोस् है, किनभने धेरै हुन्छ। हामीले चाहिँ यो पहिला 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 अहिले 6 वर्ष भयो हामी यहाँ बसेको, 7 वर्ष हुन आँट्यो यो फर्म गरेको। मैले त 5 वर्ष भयो, नानाले चाहिँ 7 वर्ष नै भइसक्यो। नानाहरू सुरुमा आउँदा यहाँतिर बाहिरतिर यो ठुल्ठुलो फर्म कतै थिएन। हाम्रो नानाको फर्म सेकेन्डमा थियो, ऊ त तल यहाँ तल यो फर्म सुरुमा बनाएको, यो फर्म सेकेन्डमा बनाएको, ऊ त्यो फर्म यो नयाँ फर्म बनाइराखेको छ नि त्यसको उतापट्टिको। अनि यो नानाको चाहिँ चौथोमा आउँछ होला, हाम्रो नानाले चौथोमा बनाएको। अनि त्यतिखेर आइडिया थिएन हाम्रो भेना र मेरै बुढाले, जेठा भेना र मेरो बुढा त्यतिखेर चाहिँ हामी बिहे गरेको थिएन साथीहरू होइन, त्यतिखेर चाहिँ हामी बिहे गरेको थिएन। तर उनीहरू त दाजुभाइ त अब एकै ठाउँ बस्थ्यो नि त, अनि उहाँ दुईजनाले नै बनाएको अरे यो फर्म है यो। अनि त्यति हेर्नु उनीहरूलाई थाहा थिएन नि त सुरु सुरुमा। अनि उनीहरूले आएको जति बनायो, डुर पनि अलिक सासानो बनायो है, अनि खोर पनि अलिक सानो सानो डुर 5वटा चारवटालाई त ठिकै हो, तर यो धेरै 7-8वटालाई पुग्दैन क्या यो डुर। ठुल्ठुलो अहिले सानोमा त पुग्छ, पछि ठुल्ठुलोमा पुग्दैन। अनि एउटालाई मात्रै पनि पुगेन भने सुँगुर खिचिन्छ क्या। अनि त्यही हो, सुरुमा फर्म गर्नु चाहनुहुन्छ भने चाहिँ सुरुमा राम्रो फर्म, ठुलो फर्ममा गएर एकचोटि भिजिट गरेर मात्रै बनाउनुहोस्, कस्तो बनाउनु पर्दो रहेछ भनेर। यो चाहिँ हाम्रो आफ्नै जस्तै यतातिर पनि बनाउनु त्यस्तो बनाएको थियो, त्यही हेरे अनुसार बनाएको। तर डुर चाहिँ अलिक ठिक भएन क्या हाम्रो, साह्रै सानो छ। माउको लागि त यत्रो ठिकै हो, फेरि पाठा तर 2 महिनामा हुर्किँदाखेरि फेरि पुग्दैन क्या। यो चाहिँ मेरो माउ, यो कसको पनि टिपेको छुइनँ साथीहरू, कहिले भ्याउँछ। उसलाई यहाँ चिलाउने आएछ, यहाँ हेर्नुहोस्, यो फोकै फोकै यहाँ दुधको छेउमै। दाउरा सिद्धिसक्यो साथीहरू, पराल सबै सुँगुरले तानेर पराल पनि सिद्धिसक्यो भन्नुपर्छ।